हामी आज यो बालाजु 22 धारामा आएर हामी यो नाच गान भजन कीर्तन गर्दैछौँ। हामी तारकेश्वर खैजडी भजन मण्डली यो 22 धारा प्राङ्गणमा आएर हामी दुई चारवटा चाहिँ खैजडी भजन प्रस्तुत गर्दैछौँ। यो गुरुकुल मार्फत यो युट्युबमा हरेकको युट्युबमा आउँछ, हजुरहरूले हेर्नुहोला भन्दै अब हामी भजन सुरु गर्छौँ है त हजुर। ए राम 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 जय गुरु गणेश। ए पहिला तिम्रो नामै ल्याउला जय गुरु गणेश। नारायण ए राम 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 हे गुरु गणपति गौरी पुत्र विनायक, तिमी एक दन्त प्रभु यो नदेव अन्त भन्दै फेरि गणेशका भाइ कुमारको नारायण दोस्रा ल्याउला नाम। ए गङ्गा पुत्र कुमारको दोस्रा ल्याउला नाम। नारायण यसरी गणेश र कुमारका चरणमा धन्यवाद गर्दै हे माता सरस्वती हृदय खोला गराइदिनु होला। नारायण सरस्वती माई तिमीले हरिहरि भन न। ए हृदय खोला गराइदिनु होला सरस्वती माई तिम। नारायण यसरी माता सरस्वतीका चरणमा धन्यवाद गर्दै 33 कोटी देवी देवतालाई धन्यवाद गर्दै यसरी एक दिन सुन त राजा के भयो भने राजा हरिचन्द्रको नारायण सन्तान भएनन्। ए हरे दैव नारायण यसरी हरिचन्द्र महाराजको सन्तान भएन। अयोध्यामा राजा थिए त्रिशङ्कुको छोरा हरिचन्द्र महाराजको सन्तान भएन। यसरी रहँदा बस्दा हाँस्दा खेल्दा वृद्ध उमेर भएर पनि सन्तान भएन। एक दिन राजा रानी गरे कुराकानी, हाम्रो सन्तान भएन रानी, यही ताला हो भने यो सारा हाम्रो यो राज्य धन सम्पत्ति बाला पछि कसले खाला। नारायण सन्तान भएनन्। ए धन सम्पत्ति बाला पछि कसले खाला सन्तान भएन। नारायण यसरी चिन्ताले ग्रस्त भए राजा हरिचन्द्र। अनि कुराकानी भयो राजा रानी, ओ जाउँ गुरुलाई सोध्न भनेर गुरु वशिष्ठको स्वामीमा गएर राजा रानी सोध्न भनेर गए। अनि बिन्ती गरे, गुरुदेव हाम्रो त सन्तान भएन, किन हो यसरी? यो सन्तान नहुने धेरै कारणहरू हुन्छ, कसैलाई सौतानी ग्रह भनिन्छ। यदि केही हो भने पूजापाठ धर्म कर्म गर्न पर्यो महाराज हेर्देऊ भनेपछि अनि आफ्ना गुरु वशिष्ठले सारा धर्मशास्त्रहरू पल्टाएर हेर्न लागे। हेर्दाखेरिमा त हरिश्चन्द्र महाराजको एक जन्म मात्रै होइन, सात जन्मसम्म तिमीलाई सन्तान छैन, यसरी भन्दै गुरुले। अनि हरिश्चन्द्र महाराज भने नारायण परे मूर्छामा, ए हरे दैव खेला नारायण। यसरी गुरु वशिष्ठले भनेपछि अत्यन्त चित्त दुखाएर मूर्छा पर्नुभयो। अनि गुरुलाई माया लाग्यो, होइन होइन महाराज, धेरै चिन्तित नहुनुहोस्, तैपनि हेर्नुहोस् प्रयास जारी राख्नुपर्छ, केही उपाय छ भने बरु जलको राजा वरुण साह्रै मनकारी छन् रे, उहाँको तपस्या वरुण ऋषि खुसी भयो भने नहुने कुरा पनि दिने, यसरी भनी प्रार्थना छ महाराज, बरु यति हुन्छ भने जलको राजा वरुणको नारायण गर तपस। ए जलको राजा वरुणको गर नारायण। यसरी गुरु वशिष्ठले भनेपछि राजा रानी त्यतैबाट गए, गङ्गाका किनारमा गएर तप गर्न थाले। कसरी तप गरे भने जलमा डुबेर तप गर्दा गर्दै एक महिना बित्यो, दुई महिना बित्यो, केही समयपछि जलको राजा वरुणले भन्छौ भने राजा नारायण दिए दर्शन। त्यसै बेला अवतारमा दिए नारायण। यसरी दर्शन दिनुभयो। राजाले दण्डवत गर्नुभयो, पूजा गर्नुभयो। अनि वरुणले भने महाराज हरिश्चन्द्र धेरै कष्टसँग तपस्या गर्यौ नि, तिमीलाई के दुःख पर्यो? आज मेरो यस्तो तपस्या गर्यो राजा हरिश्चन्द्र, नारायण के को आशाले ए भन न भन नढाँटिकन के को नारायण। यसरी गुरु वरुणले भनिसकेपछि राजाले सारा आफ्ना मनका दुःख सब पोख्नुभयो। हे गुरुदेव, मेरो त सन्तान भएन, जसका सन्तान छैन भने त्यस्ता व्यक्ति राजगद्दीमा बसेर जनतालाई भार किन बोकाउने? यदि मेरो हुँदै हुँदैनन् भने यतैबाट जङ्गलमा जान्छु, तपस्या गर्छु गुरुदेव, यति हुन्छन् भनेदेखि राम्रोसँग हेर्नुहोस् भनेपछि अनि यसो त्यहाँदेखि वरुणले विचार गरे। राजा हरिश्चन्द्रलाई त भन्छौ भने राजा एक जुनी मात्रै होइन, सात जुनीसम्म तिमीलाई सन्तान छैन। वरुणले पनि त्यसै भन्ने। अनि त राजा हरिश्चन्द्र नारायण लागे रुनलाई, ए बरबर आँसु झारे मनमा गाँठो पारे लागे रुनलाई। नारायण अत्यन्तै खोप मानेर रुन लाग्नुभयो। अनि वरुण ऋषिले अत्यन्तै दया लागेछ र अनि भने हरिचन्द्र महाराजलाई ऋषि वरुणले भने, हे राजा हरिचन्द्र, ए छोरा त तिमीलाई छैन नृपति साँचो बताई, तर ए छोराको मुख मात्र हेर्दछु भने एउटा प्रतिज्ञा गर। यसरी भन्नुभयो। कस्तो प्रतिज्ञा भने नि, त्यही बालक यज्ञमा बलि गरिदिन्छौ भने पुत्रता होला दिन्छु कबोल यो गरती हुँदैन है नत्रता। यसरी ऋषि वरुणले भन्नुभयो, हे हरिचन्द्र, नारायण नत्र हुँदैन। ए भन न भन न ढाँटी नारायण। यसरी भनेपछि अनि हरिचन्द्रले विचार गर्नुभयो, अब यसरी छोरा हुँदै नहुनु भन्दा छोराको मुख मात्र हेऱ्यो भने पनि पितृदण्डबाट पार हुन्छ, त्यस्तालाई अपुत्र भन्न पनि मिल्दैन। त्यो ज्ञान राजा हरिचन्द्रलाई थियो। अनि विचार गरेछन्। राजाले मनमा विचार गरियो यसै कसरी तरु छोराको मुख मात्र हेरी ऋणता छुट्ने थियो मेरो बरु। यसरी विचार गर्नुभयो र अनि ऋषि वरुणलाई नारायण हुन्छ भनेर त्यसै बेला अवसरमा हुनुहुन्छ नारायण हुन्छ महाराज भनेर बाचा गराउनु भयो ऋषि वरुणले। राजा रानी फर्केर दरबारमा जानुभयो। यतातिर रानी गर्भवती हुनुभयो। एक महिना बित्यो, दुई महिना बित्यो, एवं रीते गरिकन नारायण भयो 10 महिना। ए आज आज भन्दा भोलि भोलि भन्दा भयो नारायण। यसरी 10 महिना जब पुरा भयो, हरिचन्द्रको रानीका पनि कोखदेखि नारायण जन्म्यो बालक।
कति राम्रो जन्म्यो।
त्यसै बेला नारायण यसरी बालक पैदा भए, छोरो जन्म्यो। हरिचन्द्रको दरबारमा भन्छौ भने राजा सारा तोपहरू पड्किन थाले, जन्मोत्सव हुन थाल्यो है। नारायण भारी रमाइलो। ए महाराजको दरबारमा भारी रमाइलो। नारायण यति नै खेर हर्ष बढाइ हुँदै हुँदै गर्दा यतातिर जलको राजा वरुण पनि नारायण आए टुपुलुकै। त्यसै बेला अवसरमा आए टुपुलुकै। नारायण यसरी ऋषि वरुण पनि टुप्लुक्क आए। महाराज सन्तान जन्म्यो होइन भनेको जन्म्यो गुरुदेव। अब आफ्नो पहिलाका बाचा कबल के हो त? अब यज्ञ गरेर भनेपछि हरिश्चन्द्रले विचार गरे अब कसरी गर्ने, भर्खर छोरो जन्म्यो, माया लाग्यो। अनि कुरो घुमाउँदैले महाराज यज्ञ गर्न पनि अब सुतक लागिरहेको छ, यस्तो बेलामा कसरी यज्ञ गर्ने? अनि न्वारन हुन देऊ भने लौ लौ भनेर ऋषि वरुण फर्केर गए। अनि न्वारनको दिन आयो, अनि फेरि यसै गरी कुरा घुमाउन थाले है। एउटा उखान चाहिँ रात रहेपछि अग्राफ पलाउँछ अरे, भन्न खोजेको यही हो। अनि कुरा खेल्दै गयो, भन्दै गयो, अनि त हुँदै हुँदै गयो। अनि त अब के भन्न थाले भने पास्नी भन्न थाले, अनि दाँत आओस् भन्न थाले। हुन पनि हो, बलि गर्नलाई दाँत नआइकन हुँदैन। बोको बलि चढाउनु पर्यो भने सिङ आउनु पर्यो, कुखुरा बलि चढाउनु पर्यो भने बास्न पर्यो, यदि मान्छेको बलि गर्न पर्यो भने दाँत आउन पर्यो। यसरी जब ऋषि वरुणलाई पाँचचोटि फर्काइदिए, आखिरी त्यही सुतको व्रत मनाएछ। अनि त पहिले नै व्रतमा नदी नहुने भयो, नदी श्राप पर्ने भयो। ऋषि वरुणलाई पहिले नै निमन्त्रणा गरे। अनि त्यो रोहितको व्रतमन हुँदै थियो। त्यतिखेर ऋषि आए सारा धुमधामसँग, कोही हेर्न भनेर आए, आज छोरो कार छ अरे हरिश्चन्द्रले भन्ने भयो। सारा हेर्न आएका थिए। यसरी वर्तमान हुँदै हुँदै गर्ने बेलामा जब यसो भिक्षा माग्न घुम्ने बेलामा अर्को साथीले कान फुकिदियो। कान फुक्ने चलन पनि त्यही बेलाबाट आयो है। अहिले चाहिँ मन्त्र सुनाउन कान फुक्ने, त्यो बेलामा भनिदियो, ए भाइ रोहित हेर, तँलाई एकैछिनमा यहाँ काट्छन्, त भाग भनिदियो। हेरेको तरबार यति लामो छ। रोहित डराएर जङ्गलमा भागेर गयो। ऋषि वरुण रिसाउनु भयो जलको राजा वरुणलाई, जलको वरुणले हरिश्चन्द्रलाई नारायण दिए सराप। ए हरे दैव खेलाई नारायण यसरी श्राप दिनुभयो, जलरो लाग्यो भनेर राजा हरिश्चन्द्रलाई श्राप लाग्यो। अनि यता रोहित सोध्दै थिए के के भयो घरमा भनेको, बाउलाई श्राप पर्यो, रोग लाएर सुते भनेपछि अनि रोहित पुत्र घर जान भनेर लागे। शोकले ग्रस्त भई पिता अति दुखी छन् रे भनेको सुनि लागे जान र इन्द्र गइकन तहाँ रोके नजाऊ तिमी। यसरी इन्द्र गएर भने बाबु तिमी घरमा गयौ भने तिमीलाई मार्छन् भोग हाल्छन् भनेपछि अनि बसेछन्। अनि यसरी भन्दा चित्त एक वर्ष पुगेछ। यतातिर चाहिँ राजघाट ठ्याप्प भयो, राजा बिरामी भए, ओछ्यानको ओछ्यानमै परे। मन्त्रीमण्डलको बैठक बस्यो। अब यसरी भएन, ब्राह्मणको छोरो किनेर यो के गर्नु पर्यो महाराज भनेर अनि ब्राह्मणको छोरो किन्न भनेर पठाइदिए चारजना मन्त्रीलाई। नारायण लागे घुम्नलाई,